अगाडि हाम्रो यो जग्गाहरूमा सबैजनाको अब घरहरू थियो। अब त्यति बेला हामी यहीँ बस्थ्यौँ। अब छैन मेरो अरू जग्गाहरू पनि छैन, माथि कहीँ छैन। मेरो यहाँ बसे पहिलेदेखि छैन।
पहाडमा छैन तपाईँको जग्गा?
हजुर, मेरो छैन जग्गा, छैन मेरो।
काहीँ पनि छैन? सुकुम्बासी नै हो।
सुकुम्बासी, एकदम सुकुम्बासी। म अरूकोमा बसेको छैन।
जग्गा काहीँ खोज्दाखेरि भेट्यो भने
अब भेट्यो भन्दा चाहिँ अब त्यही तरिका कारबाही गर्दाखेरि अब हुन्छ, तर
अव्यवस्थित बसोबास मात्रै हो कि साँच्चीकै सुकुम्बासी?
साँच्चीकै सुकुम्बासी छैन, छैन, मेरो छैन, साँच्चीकै छैन।
जग्गा छैन काहीँ पनि, साँच्चीकै छैन। तपाईँको जग्गा छैन अन्डा नेपालमा कुनै ठाउँमा छैन काहीँ?
छैन छैन। निसाहरू दिएको छ, बसाइसाराहरू छ, होइन, भोट लिस्टहरू छ, सबै छ, यहीँको
यहीँको यहीँको
यहीँको छ, यहीँनिर हामीले
छ। अनि अब बसेको पहिलादेखि अहिले यिनीहरूले के गरेको छ भन्दाखेरि यहीँको के अरे यहीँको कोही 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 अब यताउति नै छ मान्छे उचाल्ने त हड्केले त के उसले त त्यति नराम्रो केही बोलेको छैन, तर वार्ड अध्यक्ष कविराजहरूले चाहिँ उता उता के उचाल्छ हो।
यहाँको टेलो अध्यक्षहरू उहाँहरू लागि परिरहेको छ यो पार्क बनाउनुको लागि
हजुर।
उचालेपछि त्यो मात्रै हो, हड्केले पनि त्यति नराम्रो सोचेको चाहिँ छैन।
चाहिँ त्यस्तो गरेर। हजुर,
हामीले जुन जुन निवेदन लिएर गएको छौँ, हामी हेरिदिनुहोस् हजुर भन्दाखेरि म हेर्दिनँ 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 भनेर भन्नुभयो। अनि हामी फर्केर आयौँ र एकै दिन यहाँ जति जसले यहाँनिर मेयर र अनि वार्ड अध्यक्षलाई ल्याएर मेयरलाई घुमाएर लगेर इन्जिनियर ओभरसियर ल्याउँदै नाप्दै लाँदै गरे यिनीहरूले भित्र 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 चालचलन खेलेको। एकै दिन हामीलाई यहाँनिर मिटिङ राखेको पनि छैन र हाम्रो त दुःख छ।
अहिलेको मेयर हर्क साम्पाङले त भन्नुहुन्छ त सुकुम्बासीहरूलाई गरिबहरूलाई म मार्दिनँ, हेरी छाड्दिनँ, सहयोग गर्छु भन्नुभएको छ त नि।
उहाँले अब त्यसरी कुन तरिकाले भन्नुभएको, अब त्यो उहाँले त्यसरी भनेर पनि त भएन नि त। हामीलाई त देखाउनु पर्यो ठाउँ, अब हामीलाई त बस्ने ठाउँ हुनु पर्यो। हाम्रो यहाँ त पहिलेदेखि गरिआएको यहाँ
अनि तपाईँहरूले भन्नु भएन त जस्तै मेरो छँदै छैन, हाम्रो सुकुम्बासी नै साँच्चीको हो भन्नु भएन त नगर प्रमुखलाई?
भन्दाखेरि उहाँ त्यस्तो कुरै सुन्नु हुँदैन उहाँहरू।
के भन्नु, बाक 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 भन्नुभयो के?
हजुर, उहाँहरू एकदम जाने उनीहरूकै पावर अब गर्ने। यहाँनिर अब एकदम हामी चाहिँ यहाँनिर पार्क बनाउने, एकदम पार्क बनाइदिने। अब हामीले चाहिँ यहाँनिर हामी होइन दिँदैनौँ, हामी यहाँनिर हामी त बस्नुपर्छ, हाम्रो जग्गाहरू छैन भन्दाखेरि उहाँहरूले चाहिँ अब कुरै नसुन्ने। अब
तपाईँहरू यहाँ बस्नु पाउँदैन, अब घर नबनाउनु, कटेर नबनाउनु भन्नुभयो।
हजुर, घर बनाउनु अब रेडी गर्दाखेरि अब सामानहरू लगिदिने, अब सबै बाँसहरू, अब बाँसहरू काठपातहरू लगिदिने, त्यसो गरेपछि अब बनाउनु दिनुभएको छैन। अनि त्यही भएर चाहिँ अब हजुर समक्ष हाम्रो यो सानो
तपाईँहरूको चाहिँ अरू ठाउँ जग्गा छैन काहीँ पनि?
अहिलेसम्म देखा परेको छैन।
पहाडतिर काहीँ छैन?
अब अरूको के कस्तो होला, हाम्रो छैन, हामी नभएको कारणले चाहिँ अब यहाँ बनाउनु
अहिलेसम्म चाहिँ देखा परेको चाहिँ अब बाहिरभित्र उनीहरू अब कता छन् होइन, अब यहाँ चाहिँ अब छैन नै, छैन र बसेको त।
घर बनाएको घरै लगिदियो, बस्ने ठाउँै छैन। त्यसले गर्दा कोही केराबारीमा छ, कोही सतीसालेमा छैन, नहुने, कोही पहिला गएर बिजोग हुनेहरू छ, कोही यिनीहरूको बाबुले कहाँ पसेको पसेको आमाले करलिएकोहरू हो, यिनीहरू छैन जग्गा, झन्डै छैन।
साँच्चीकै जग्गा छैन तपाईँहरूको? साँच्चीकै जग्गा छैन? कहाँ हो जग्गा जमिन त थाहा छैन
अब यहीँ आएर अनि अब हामी बसेको थियौँ। अब अहिले आएर अब
यहाँ भई भई कसले दुःख गर्छ हौ यस्तो घारीमा, यस्तो बाँसबारीमा घर भत्किराखेको छ, उनीहरूको नानीहरू बिजोग छ।
खोला पहिले आगो लागिदियो, पछि डोजर सोजर लगाइदियो, सबै अब कुनै घर जानुभएको छ, उता बाहिर जानुभएको छ, अब यहाँ यतातिर हुनेहरू
ऊ त्यहाँ घर थुप्रै पो खोलाले बगाएको छ है यतापट्टि,
यो लाइनै लगेको छ नि,
त्यस्तो भएको छ। अनि त्यही भएर नि सानो हाम्रो चाहिँ अब अनुरोध राखेको हो।
यताको नि बगायो, उताको नि बगायो,
तारा जोगी हो, म यहाँ बसेको थिएँ, मेरो घर यहाँनिर थियो, बगेर लगेको। यो लाइन है, यहाँबाटको लाइन घर 10वटा कहीँ पनि छैन, मेरो कहीँ छैन, कहीँ छैन।
तपाईँको? अरू ठाउँ पहाडतिर काहीँ छैन जग्गा? काहीँ जग्गा छैन? साँच्चीकै सुकुम्बासी हो
साँच्चीकै म सुकुम्बासी, तपाईँले जहीँ गएर खोज्नुहोस्।
बुढा पनि यहीँ मरेको।
हिजो अस्ति मेरो लोग्ने पनि बितेर जानुभयो भाडामा बसेर।
यी नै।
भाडामा
अनि मेयरले यस्तो कुरा भन्नु भएन त, यस्तो समस्या छ साँच्चै नै काहीँ छैन, सुकुम्बासी नै हो, जग्गा काहीँ छैन भन्नु भएन?
उहाँहरूले सुन्नै हुँदैन यस्तो कुराहरू त,
कति गरेको हामीले यहाँनिर खोलाले बगाएर लगेर घर बनाउनुलाई तयार गर्दा पनि उठाएर लानुभएको भत्काएर।
हामीले निवेदन दिएको सर हर्क साम्पाङले पढिदेऊ न भन्दा नि पढ्दिनँ
अनि निवेदन दिँदा पनि हुँदैन, नदिने,
पर्दैनन् उनीहरूले त्यस्तोहरू।
पढ्दिनँ पढ्दिनँ, पाउँदैनौँ
अब
तिमीहरू पाउँदैनौ भनेर अनि हामीलाई नदिएको।
पाउँदैनौँ भनेर हामीले हाम्रो कुरा छेउै पर्नु दिएन, हामी नै गएको।
मेरो घर बगाएर लाँदाखेरि हामीलाई रात पनि दिनुभएको छ,
अनि भोट कार्ड चाहिँ छैन तपाईँहरूको?
छ
हामीसँग
भोट दिनुभयो
दिएको
दिएको छ।
तपाईँहरूले? जस्तै यो जग्गा किनबेच गर्न लागेको, पार्क बनाउने अनि फेरि बाँडीचुँडी खाने भन्ने हल्ला थियो, के हो यो चाहिँ?
यो होइन हाम्रो बाँडी चुडी पनि होइन,
होइन, जस्तै नेताहरूले चाहिँ तपाईँहरूको जग्गा तपाईँहरूले उठाएर खाने भनेको हो अथवा तपाईँहरूको जग्गा अर्को ठाउँ छ भन्ने पनि छ क्या?
हामी अर्काको घरमा बसेछ। अनि अब यहाँ घर बनाउनु दिँदैन,
भाडामा छौँ कति
साँच्चीकै दोकानहरू अर्को ठाउँ घर छैन?
छैन।
हाम्रो जग्गा खाँचो छ भने उनीहरूले नै दिउँला।
अर्को यहाँ अर्को पत्रकारहरूले त्यो घर लाँदाखेरि फोटो खिचेकोहरू पनि छ, पत्रकारहरूले सबै थाहा छ।
घर छ अरे, दोकान छ अरे, चार तले घर छ अरे भनेर उनीहरूले भन्नुभएको।
मेरो घर बगाएर लगेको सर, मेरो हामीलाई एकै दिन ल तपाईँहरू यहाँनिर मेयर साहब आउँदै हुनुहुन्छ र यहाँ केही कुरो विकासको लागि यहाँ कुरो चलेको छ र तपाईँहरू आउनुहोस् मिटिङ बसौँ भनेर चाहिँ उहाँले उहाँहरूले एकै दिन बस्तीवासीलाई उहाँहरूले सूचना गर्नु भएन।
अनि अब त्यहाँदेखि अर्काको घरमा बसेछ।
मेयर साहेबसँग कुरो राख्दाखेरि मेयरज्यूले भन्नुभयो यो कुरा नगर, तिमीहरूको 3-4 तले बिल्डिङ छ अरे, के अरे सटरवाला दोकान छ अरे भनेदेखि तिमीहरूले त्यहाँनिर बिक्रीबट्टाको लागि चाहिँ त्यहाँनिर तिमीहरूले त्यहाँ हाइजेक गरेको अरे, त्यहाँ रोकेको अरे। के हेर्नुहोस् त, मेरो अनि एक धुर छैन माटो। विकासको लागि हामी बान्छन गर्दैनौँ, हामीलाई विकास पनि चाहिन्छ, तर घर बास नै उठाएर गरिब दुखीकोलाई नै उठाएर चाहिँ पार्क बनाउनु के आवश्यकता छ?
ए यता आएर बस्नु नि यहाँ। ए खतम।
त्यस कारणले हाम्रो यो टुरा ट्याङ्रादेखि लिएर यो घर जग्गा जमिन नहुनेहरूले चाहिँ घर बनाएर बस्नु पाउनुपर्छ, त्यति नै हो हाम्रो
त्यो बस्नु पाउनु पर्यो भन्ने हाम्रो।
यहाँ टुरा ट्याङ्राको मात्र
मागै, त्यति नै हो।
यो देखिएको सुन्दर बस्ती देउराली 5 हो र यहाँ चाहिँ अहिले नगरपालिकाले पार्क बनाउन लागेको छ र यहाँका वासीहरू, यहाँका स्थानीयहरू हाम्रो बस्ने ठाउँ छैन, केही छैन भनेर भन्छन् र यो ठाउँहरू अहिले चाहिँ खाली छ र यो घर भएकोहरू पनि उठाउने भनेर नगरले भनेको भन्ने छ। र यो चाहिँ सेउती र अँधेरी खोलाको बिच होइन, यो चाहिँ सेउती र अँधेरी खोलाको बिच हो।
हजुर
यो खाली जग्गा देखिएको, यो माथिसम्म देखिएको छ। यो
पहिले घर भएको बगाएको हो।
चाहिँ पहिले घर थियो भनेर भनेका छन् र अहिले चाहिँ खाली जग्गा छ र यहाँ चाहिँ अहिले नगरपालिकाले अहिले पार्क बनाउन लागेको छ र उहाँहरूले प्रेस मिट गर्नुभयो। योभन्दा अगाडिको भिडियोमा यहाँलाई हामीले देखायौँ र अब हामी स्थानीयको थोरै भनाइ राख्छौँ के कस्तो थियो, कस्तो अवस्था रहेछ, यो जग्गाहरू हामीले देखायौँ। अहिले यो चाहिँ यसरी सिरुघारी भएको रहेछ। यहाँ चाहिँ अब पार्क बनाउन लागेको छ नगरपालिकाले भनेको छ र यहाँ चाहिँ घर जग्गा टहरा केही बनाउनु दिएको छैन भनेर भनेको छ र उहाँहरू स्थानीयको घर छ छैन, कहाँ के छ त्यो चाहिँ हामी यस भिडियोमा जोड्नेछौँ। अब लागौँ स्थानीयसँगको यो भनाइतर्फ।
नमस्कार, म निशान लिम्बू, यहीँ बसोबास यहाँ 62 सालदेखि नै गर्दै आएको हो, पहिले सुरुदेखि नै। अनि अब अगाडि हाम्रो यो जग्गाहरूमा सबैजनाको अब घरहरू थियो। अब त्यति बेला हामी यहीँ बस्थ्यौँ। अब छैन मेरो अरू जग्गाहरू पनि छैन, माथि कहीँ छैन। मेरो यहाँ बसे पहिलेदेखि छैन।
पहाडमा छैन तपाईँको जग्गा?
हजुर मेरो छैन जग्गा, छैन छैन मेरो।
कहीँ पनि छैन? सुकुम्बासी नै हो।
सुकुम्बासी, एकदम सुकुम्बासी, म अरूकोमा बसेको हजुर छैन।
जग्गा कहीँ खोज्दाखेरि भेट्यो भने
अब भेट्यो भन्दा त अब त्यही तरिकाको कारबाही गर्दाखेरि अब हुन्छ, तर
अव्यवस्थित बसोबास मात्रै हो कि साँच्चीकै सुकुम्बासी?
साँच्चीकै सुकुम्बासी छैन, छैन मेरो छैन, साँच्चीकै छैन।
जग्गा छैन कहीँ पनि, साँच्चीकै छैन,
त्यही भएर चाहिँ नि हामीले घर बनाउनु पहिले घर थियो, डोजरले पहिले भत्कायो, अनि पछिबाट अब के मिलाएर अनि फेरि यहाँनिर अनि अब सानो घरहरू खोलाले बगाइदियो। अब फेरि बनाउनु खोज्दाखेरि चाहिँ अब त्यहाँदेखि अब जाली लाउनु पऱ्यो भन्ने टाइममा अब जाली लाउनु पाइएन। त्यतिखेर अब खोला आउँदा आउँदा त घर बनाउनु मिलेन। अब त्यो थोरै समस्या भयो। अनि त्यहाँदेखि पछिबाट अब अहिले अलिक थोरै अब सक्षम भएर अलिअलि पैसा कमाएर घर बनाउनु खोज्दाखेरि अहिले आएर यो नगरपालिकाले दिँदैन, सामानहरू उठाएर लगिदिन्छ।
नगरले दिएन। अहिलेको मेयर हर्क साम्पाङले त भन्नुहुन्छ त सुकुम्बासीहरूलाई, गरिबहरूलाई म मार्दिनँ, हेरी छाड्दिनँ, सहयोग गर्छु भन्नुभएको छ त नि।
उहाँले अब त्यसरी कुन तरिकाले भन्नुभएको, अब त्यो उहाँले त्यसरी भनेर पनि त भएन नि त। हामीलाई त देखाउनु पर्यो ठाउँ, अब हामीलाई त बस्ने ठाउँ हुनु पर्यो। हाम्रो यहाँ त पहिलेदेखि गरिआएको, यहाँदेखि तिमीहरूले
अनि तपाईँहरूले भन्नु भएन त, जस्तै मेरो छँदै छैन, हाम्रो सुकुम्बासी नै साँच्चीको हो भन्नु भएन त नगर प्रमुखलाई?
भन्दाखेरि उहाँहरू त्यस्तो कुरै सुन्नु हुँदैन उहाँहरू।
के भन्नु, भाग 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 भन्नुभयो के?
हजुर उहाँहरू एकदम जाने, उनीहरूकै पावर अब गर्ने। यहाँनिर अब एकदम हामी चाहिँ यहाँनिर पार्क बनाउने, एकदम पार्क बनाइदिने। अब हामीले चाहिँ यहाँनिर हामी होइन दिँदैनौँ, हामी यहाँनिर हामी त बस्नुपर्छ, हाम्रो जग्गाहरू छैन भन्दाखेरि उहाँहरूले चाहिँ अब कुरै नसुन्ने, अब उहाँले कुरै सुन्नु हुँदैन।
तपाईँहरू यहाँ बस्नु पाउँदैन, अब घर नबनाउनु, कटेर नबनाउनु भन्नुभयो,
हजुर घर बनाउनु अब रेडी गर्दाखेरि अब सामानहरू लगिदिने, अब सबै बाँसहरू, अब बाँसहरू काठपातहरू लगिदिने, त्यसो गरेपछि अब बनाउनु दिनुभएको छैन। अनि त्यही भएर चाहिँ अब हजुर समक्ष हाम्रो यो सानो अब अनुरोध
अनुरोध गर्नुभयो। हामी पनि सञ्चारकर्मी, हामीले पनि केही गर्न सक्दैनौँ। तपाईँहरूको भर्सनलाई, तपाईँहरूको भनाइले पुलको रूपमा तारिदिन्छौँ, सम्बन्धित निकायसँग पुर्याइदिन्छौँ। भ्याएसम्म सकेसम्म मेयर साहबले समय दिनुभयो भने उहाँको पनि भनाइ लिन्छौँ। कति घरधुरी हुनुहुन्छ तपाईँहरू यहाँ? 65 घरधुरी भन्नुहुन्थ्यो अहिले चाहिँ प्रेस मिटमा होइन? हजुर,
65मा चाहिँ होइन नै, धेरै नै छ।
धेरै छ अहिले। अब तत्काल चाहिँ उपस्थित भएको अलिकति
65 भन्दा धेर छ अझै।
अझै धेरै नै छ।
धेरै छ, धेरै छ।
65को गणनामा चाहिँ हुँदैन।
हजुर,
290 भन्दा बढी नै छ। अब यो अब यताको लाइनबाट मात्रै अब सबै जनसङ्ख्यामा त 3036 घर छ यहाँ।
त्यो माइक दिनु उहाँलाई। होइन, अहिले जस्तै यो खाली जग्गा चाहिँ कति हो?
अहिलेको
खाली जग्गामा भने तपाईँहरूको चाहिँ अरू ठाउँ जग्गा छैन कहीँ पनि?
90मा अहिलेसम्म चाहिँ देखा परेको छैन।
पहाडतिर कहीँ छैन?
अब अरूको के कस्तो होला, हाम्रो छैन, हामी नभएको कारणले चाहिँ अब यहाँ बनाउनु।
अहिलेसम्म चाहिँ देखा परेको चाहिँ अब बाहिरभित्र उनीहरू अब कता छन् होइन, अब यहाँ चाहिँ अब छैन नै, छैन र त बसेको त।
जमिन बिहिने हो। ल
कसैको जग्गा छैन यहाँ, जग्गा हुने छैन। कोही केराबारी छ, कोही काँसा तिसाले छ, आउँछ जान्छ। खोलालाई 4-5 सिट बगाइराखेको छ। घर त घर बनाएको घरै लगिदियो, बस्ने ठाउँै छैन।
वडा अध्यक्षको छेउछेउकोलाई पठाउँदैन।
त्यसले गर्दा कोही केराबारीमा छ, कोही साथीसालेमा छैन, नहुने।
साँच्चीकै जग्गा छैन तपाईँहरूको? साँच्चीकै जग्गा छैन?
कोही पहिला गएर बिजोग हुनेहरू छ, कोही यिनीहरूको बाबुले कहाँ पसेको पसेको आमाले करलिएकोहरू हो। यिनीहरू छैन जग्गा, यो घन्टी
कहाँ हो जग्गा जमिन त थाहा छैन।
छैन छैन।
छैन।
अब यहीँ आएर अनि अब हामी बसेको थियौँ। अब अहिले आएर अब
यहाँ भई भई कसले दुःख गर्छ हौ यस्तो घारीमा, यस्तो बाँसबारीमा।
खोला पहिले आगो लगाइदियो, पछि डोजर सोजर लगाइदियो, पछिबाट
सङ्घर्ष किन गरिन्छ, यत्रो दुःख
कसले त्यो चाहिँ?
त्यो भनेको अब धेरै अगाडि नै, अब धेरै अगाडि अब त्यसरी लगाएको थियो। अनि पछिबाट फेरि अनि अब उहाँ नेपाल बसोबास हाम्रो संस्थाबाट उहाँ हाम्रो सरहरूले केही गरेर मिलाएर बस भन्दाखेरि अनि यहाँनिर अनि अब खोलाले पो घर थियो, घर बगायो।
त्यो लम्बाइ चौडाइ नबोल, छोटकारीमा बोल। नभएरै सबै नहुने नै।
अनि बगाएपछि अब अहिले हामी घर बनाउनु खोज्दाखेरि दिँदैन, यो बनाउनु पाउँदैन, हामी
अब
कोही ऊ त्यहाँ
यहाँनिर पार्क बनाउने भन्छ।
वरिपरिको त
3-4 घर गएको छ बाहिर साउदीतिर, मान्छेहरू गएको
सबको घर
मुनिको हजुर सबै अब कुनै घर जानुभएको छ, उता बाहिर जानुभएको छ, अब यहाँ यतातिर हुनेहरू
छ, घर भत्किराखेको छ, उनीहरूको नानीहरू बिजोग छ। ऊ त्यहाँ घर थुप्रै पो खोलाले बगाएको छ यतापट्टि,
यो लाइनै लगेको छ नि, यो यसरी सबै लाइनै
त्यस्तो भएको छ। अनि त्यही भएर नि सानो हाम्रो चाहिँ अब अनुरोध राखेको हो।
यताको नि बगायो, उताको नि बगायो।
तारा जोगी हो, म यहाँ बसेको थिएँ, मेरो घर यहाँनिर थियो, बगेर लगेको। यो लाइनै यहाँबाटको लाइन घर 10वटा
तपाईँको अरू ठाउँ पहाडतिर कहीँ छैन जग्गा?
कहीँ पनि छैन, छैन मेरो कहीँ छैन, कहीँ छैन।
कहीँ जग्गा छैन? साँच्चीकै सुकुम्बासी हो
साँच्चीकै म सुकुम्बासी, तपाईँले जहीँ गएर खोज्नुहोस्।
बुढा पनि यहीँ मरेको।
हिजो अस्ति मेरो लोग्ने पनि बितेर जानुभयो, भाडामा बसेर।
यी नै?
भाडामा
अनि मेयरले यस्तो कुरा भन्नु भएन त, यस्तो समस्या छ साँच्चै नै कहीँ छैन, सुकुम्बासी छैन भन्नु भएन? सुकुम्बासी नै हो, जग्गा कहीँ छैन भन्नु भएन?
उहाँहरूले सुन्नै हुँदैन यस्तो कुराहरू त,
कति गरेको हामीले यहाँनिर खोलाले बगाएर लगेर घर बनाउनुलाई तयार गर्दा पनि उठाएर लानुभएको भत्काएर, अनि निवेदन दिँदा पनि हुँदैन, नदिने
हामीले निवेदन दिएको सर हर्क साम्पाङले पढिदियो न भन्दा नि पढ्दिनँ पढ्दिनँ पढ्दिनँ, पाउँदैनौ
पर्दैन उनीहरूले त्यस्तोहरू। अब
तिमीहरू पाउँदैनौ भनेर अनि हामीलाई नदिएको।
पाउँदैनौ भनेर हामीले हाम्रो कुरा छेउै पर्नु दिएन, हामी नै गएको।
मेरो घर बगाएर लाँदाखेरि हामीलाई रात पनि दिनुभएको छ, हामीसँग
अनि भोट कार्ड चाहिँ छैन तपाईँहरूको?
छ भोट कार्डहरू दिएको
भोट दिनुभयो?
दिएको छ,
भोट।
कसलाई दिनुभयो जस्तै चाहिँ?
सबै छ हामीसँग, जम्मै छ, पानी बत्ती सबै भएको छ, र पनि हामीले बस्न दिनुहुन्न त के गर्नु?
निशा छ, पानी बत्ती सबै छ, सबै छ। वडा अध्यक्षको अब के अरे यसको वरिपरिको मान्छे आउनु दिँदैन।
अब हामी त अब भोटहरू हाल्छौँ त्यो खोइ त अब अहिले आएर यस्तै देखाइदिनुहुन्छ आएर।
यहाँ पानी ल्याउँदाखेरि हामीले 1,25,000 ढलौट राखेर मात्रै कालो नाला बिछ्याउनु दिएको। यहाँ पानी ल्याउँदा
पानी चाहिँ छ, आएको छ?
पानी आइरहेको छ, पानी बत्ती छ, सबै छ।
पानी छ, ऊ बत्ती छ, ऊ टेल्लोले उठाइ लग्यो बोल पनि, यहाँको बोल उठाइ लग्यो
यहाँ लगाएको थियो त्यो पनि लग्यो टिएलओको अध्यक्ष
कसले लगायो त्यो?
टेल्लोको अध्यक्षहरूले, टेल्लोको सचिवहरूले, ए सदस्यहरूले,
के नाम हो?
कविराज
कविराज याखाहरूले।
कविराजहरू अनि उसको अब मसिनो
अब उनीहरू चाहिँ
अब यो पोल चाहिँ किन उठाइ लगेको, यो पोल लानु किन परेको?
उसको सेनामेनाहरू होला नि। अब लगाइसकेको बल पनि अब निकालेर लिएर गयो अब उनीहरूले।
हामीहरूले यहाँ पैसा उठाएर लाएको पोल
अब
यो चाहिँ तपाईँहरूले पैसा उठाएको? अँ लु तपाईँ बोल्नु त दाजु, के छ?
यो 64देखि यहाँ बसेको।
अँ
यो घर पहिला हावाले उडायो अनि अर्काको घरमा गएर बस्यो, अनि फेरि पछाडि घर बनायो, पछाडि घर बनाएर फेरि खोलाले लग्यो,
हजुर,
यतापट्टि बस्नु, उभिँदा केही हुँदैन, बस्नुहोस् न।
खोलाले लगेर फेरि अर्काको घरमा बसेछ। निसा पत्रहरू छैन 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 छैन, निसाहरू दिएको छ, बसैसाराहरू छ होइन, भोट लिस्टहरू छ, सबै छ, यहीँको
तपाईँको जग्गा छैन अन्डा नेपालमा कुनै ठाउँमा छैन कहीँ? यहीँको यहीँको
यहीँको छ, यहीँनिर हामीले गरेको।
छ। अनि अब बसेको पहिलादेखि अहिले यिनीहरूले के गरेको छ भन्दाखेरि यहीँको के अरे यहीँको कोही कोही अब यताउति नै छ मान्छे उचाल्ने त हड्केले त उसले त त्यति नराम्रो केही बोलेको छैन, तर वार्ड अध्यक्ष कविराजहरूले चाहिँ उता उता के अरे जाँदै उचाल्छ।
यहाँको टिएलओ अध्यक्षहरू उहाँहरू लागि परिरहेको छ यो पार्क बनाउनुको लागि
हजुर,
उचालेपछि त्यो मात्रै हो, हड्केले पनि त्यति नराम्रो सोचेको चाहिँ छैन।
चाहिँ, यो त्यस्तो गरेर छ।
अनि यहीँको मान्छेले यसको जग्गा यति छ, यसको जग्गा यति छ भनेर यिनीहरूले उठाएको मात्रै हो कि
व्यक्तिको जग्गै
तपाईँहरूले जस्तै यो जग्गा किनबेच गर्न लागेको, पार्क बनाउने अनि फेरि बाँडीचुँडी खाने भन्ने पनि हल्ला थियो, के हो यो चाहिँ?
यो होइन। हाम्रो बाँडी चुडी पनि छैन।
होइन, जस्तै नेताहरूले चाहिँ तपाईँहरूको जग्गा तपाईँहरूले उठाएर खाने भनेको हो अथवा तपाईँहरूको जग्गा अर्को ठाउँ छ भन्ने पनि छ क्या?
उनीहरूले त जे पनि गर्नु सक्छ नि, अब हामीलाई
अब
उहाँहरूले यसो पनि भन्छ, तपाईँहरूको जग्गा अन्ताम छ, दोकान छ, घर छ, तर यहाँ यति ओगट्न आएको पनि भनेछन् क्या।
छैन त्यस्तो भन्छ अरे कि,
हो, त्यसो पनि भन्छ।
उनीहरूले भन्छ, तर हाम्रो छैन,
तर होइन, हामी अर्काको घरमा बसेछ अनि अब यहाँ घर बनाउनु दिँदैन,
भाडामा छौँ कति
साँच्चीकै दोकानहरू अर्को ठाउँ घर छैन?
साँच्चै लु छैन।
छैन छैन।
हाम्रो जग्गा फाटो छ भने उनीहरूले नै दिउँला।
अर्को यहाँ अर्को पत्रकारहरूले त्यो घर लाँदाखेरि फोटो खिचेकोहरू पनि छ, पत्रकारहरूले सबै थाहा छ।
घर छ अरे, दोकान छ अरे, चार तले घर छ अरे भनेर चाहिँ मेयरले भन्नुभएको हो।
मेरो घर बगाएर लगेको त सर मेरो त के अरे फोटोमै छ, भिडियो गरेर राखेको छ।
अनि अब त्यहाँदेखि अर्काको घरमा बसेछ।
यही बहिनीहरू हो यहाँ बस्ने।
अनि
नमस्कार।
यहाँ जस्तै के भने यहाँ चाहिँ अब
यहीँ बस्नु तपाईँ, त्यहीँ हुनु नि, यतै यहीँ बस्नु, उता जाने होइन।
यो जग्गा चाहिँ कस्तो छ भने मेयर साहबले चाहिँ उहाँ पनि अब हामीलाई जुन यहाँनिर टिएलओको अनि कविराज याखा र अनि के अरे अनि 5 कन्या 5को अनि अध्यक्षज्यू र लगायत उहाँहरूको सानबानहरू ले चाहिँ हामीलाई एकै दिन ल तपाईँहरू यहाँनिर मेयर साहब आउँदै हुनुहुन्छ र यहाँ केही कुरो विकासको लागि यहाँ कुरो चलेको छ र तपाईँहरू आउनुहोस् मिटिङ बसौँ भनेर चाहिँ उहाँहरूले एकै दिन बस्तीवासीलाई उहाँहरूले सूचना गर्नु भएन र हामीलाई थाहा पनि भएन। जति यहाँ भएको बस्तीवासीहरूलाई पनि उहाँहरूले हामीले अनि हामीलाई कुनै दिन पनि हामी यसरी आएको भनेर बोलाउनु भएन भनेर भन्ने अनि मन दुःख छ, किनकि हामीलाई एकै दिन बस्तीवासीहरू तपाईँहरू आउनुहोस् भनेर चाहिँ भनेका छैनन्। र मेयर साहेबले पनि सुरुमा आउँदाखेरि यो त व्यक्तिकै जग्गा हुनुपर्छ भनेर पनि भन्नुभएको रहेछ। तर उहाँहरूले चाहिँ जुन यहाँको स्थानीयहरूले चाहिँ जुन टेल्लो र यहाँ जतिजना छन् उहाँहरूले चाहिँ अनि अध्यक्षहरूले चाहिँ कहाँ हुन्छ छैन, अनि यिनीहरूको माथि माथि 3-4 तल्ले बिल्डिङ छ, के अरे सटर छ, उहाँनिर उनीहरू दोकान गरेर खान्छ, यहाँ चाहिँ उनीहरूले बिक्री बट्टाको लागि रोकेको हो भनेर चाहिँ वार्ड अध्यक्षले बोल्नु भएको छ। र पछाडि अनि यहाँ चाहिँ उहाँहरूले चाहिँ हजुर अहिलेको मनप्रसाद लिम्बू, मनप्रसाद लिम्बूले भन्नुभएको छ।
अहिलेको वार्ड अध्यक्ष के नाम हो?
र किनभने हामी त एउटा हामीले भोट जिताएर हामीले त बाउ मानेको मान्छे हो, तर उहाँले चाहिँ हाम्रो दुःख कष्ट चाहिँ नबुझिकन जुन यहाँको जति भएको चाहिँ कुराहरू लगेर चाहिँ मेयर साहेबलाई सुनाएर अनि अब भनेपछि अब नदिने भन्ने खालको आवाजहरू आएपछि अनि हामी अनि गयौँ, गएर अनि मेयर साहेबसँग कुरो राख्दाखेरि मेयरज्यूले भन्नुभयो यो कुरा नगर, तिमीहरूको 3-4 तले बिल्डिङ छ अरे, के अरे सटरवाला दोकान छ अरे भनेदेखि तिमीहरूले त्यहाँनिर बिक्री बट्टाको लागि चाहिँ त्यहाँनिर तिमीहरूले त्यहाँ हाइजेक गरेको अरे, त्यहाँ रोकेको अरे, के हेर्नुहोस् त मेरो अनि एक धुर छैन माटो मेरो, अनि ओइलिने पनि छैन, कहीँ पनि छैन भन्नुभयो उहाँले।
कहीँ पनि छैन तपाईँको, कहीँ पनि छैन?
मेयर साहेबले त्यसो भन्नुभयो। हजुर हामी पीडामा पऱ्यौँ र यसरी हामीले चित्त नबुझेर हजुर समस्या आएको भन्दाखेरि उहाँले हामीले जुन जुन निवेदन लिएर गएको थियौँ अनि हेरिदिनुहोस् हजुर भन्दाखेरि म हेर्दिनँ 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 भनेर भन्नुभयो। अनि हामी फर्केर आयौँ र एकै दिन यहाँ जति जसले यहाँनिर मेयर र अनि वार्ड अध्यक्षलाई चाहिँ ल्याएर मेयरलाई घुमाएर लगेर इन्जिनियर ओभरसेर ल्याउँदै नाप्दै लाँदै गरे यिनीहरूले भित्र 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 चालचलन खेलेको। एकै दिन हामीलाई यहाँनिर मिटिङ राखेको पनि छैन र हाम्रो त दुःख छ। र यो ओह्रालो 10वटा घर बगाएर लग्यो, लगाएपछि अब हाम्रो खन्चो हुँदै थियो, यहाँ पनि खाल्टा थियो जुन अब यहाँ पनि अब गिटी सिटी भरिदिएको हो।
घर बनाउँदा घर बनाउनु दिँदैन,
अनि अब बनाउने भन्दाखेरि उहाँले चाहिँ पार्क बनाउने भनेर चाहिँ हामीलाई जग्गा नदिएर सबै घेराबारा गरिदिएको हो। र
अनि अहिले चाहिँ तपाईँ होइन, तपाईँको जग्गा कहीँ नेपालमा छ कि छैन? अन्त जस्तै जसले भन नि तपाईँको दोकान छ, हामीलाई पनि त्यही भन, जस्तै त्यहाँको बस्तीको मान्छेको दोकान छ, घर छ, अन्त पनि त्यहाँ चाहिँ जग्गा रोक्नुलाई भोग चलन होइन, बेच्नुलाई बेचबिखनको लागि भनेर आरोप छ, त्यो चाहिँ सत्य हो कि होइन?
हामीले 63-64 सालदेखिको भोगै गरेका छौँ। हामीले या मैले यहाँ कतिपयले एक मुठी जग्गा बेचेका छौँ भने त्यो निकाल्नुपर्छ। र हामीले
अन्त जग्गा छ छैन तपाईँहरूको?
प्रशस्त जग्गा भएर हामीले गरेको पनि होइन।
छैन हाम्रो छैन, यहीँ भन्यो यहीँ चाहिँ गर्नुपर्ने, बस्नु बनाउनु दिँदैन।
मेरो छोराछोरीहरू बिचल्नी छन्, म भनेको विवाह गरेर गएको हो। जाँदाखेरि मेरो अनि श्रीमानको एउटा सुकुम्बासीमा एउटा घर छ, त्यसमै म बसेको छु। मेरो छोराछोरीको चाहिँ घर यहाँ थियो, छोरीको छोराको भाइको घर सबै बगाएर लगेको छ।
हाम्रो यहीँ छैन अरू ठाउँमा, मेरो हाम्रो यता।
किनभने त्यसो भएर प्रशस्त जग्गा भएर यो खोलामा बस्ने किन इच्छा थियो त? यहाँ पुरा पहिले सबै चौरी थियो, पछाडि गएर यहाँ खोला पस्यो, पसेपछि यस्तो भएको हो। र किनभने मेयर साहेबले त, मेयरज्यूले त उहाँले त धेरै अवलोकन गरिसक्नु भएको, यो व्यक्तिको जग्गा हो भनेर भन्नुभएको। हामी उहाँलाई दोष गर्दैनौँ। यहीँ स्थानीयवासीसँग हाम्रो एकदम मन दुःख छ। जतिजना यहाँ महिला दिदीबहिनीहरू पनि छन्, त्यसको तिनीहरूलाई हामी दिँदै दिँदैनौँ, हामी पार्क बनाउँछौँ। बस्तीवासी उठाएर पार्कको के को महत्त्व त छैन हजुर। त्यस कारणले हामी हामीले जस्तै जसरी भए पनि हामी विकासको लागि हामी बान्छन गर्दैनौँ, हामीलाई विकास पनि चाहिन्छ, तर घर बास नै उठाएर गरिब दुखीकोलाई नै उठाएर चाहिँ पार्क बनाउनु के आवश्यकता छ?
हामीलाई त जग्गा त यो जग्गा चाहियो हामीलाई, हामी बस्नु पाउनु पर्यो हामी। ए यता आएर बस्नु नि यहाँ ए खतम,
त्यस कारणले हाम्रो यो टुरा ट्याङ्रादेखि लिएर यो घर जग्गा जमिन नहुनेहरूले चाहिँ घर बनाएर बस्नु पाउनुपर्छ।
त्यही बस्नु पाउनु पर्यो भन्ने हाम्रो।
त्यति नै हो हाम्रो माग, त्यति नै हो, त्यति नै
यहाँ टुरा ट्याङ्राको मात्रै छ, हामी हाम्रो भनेको मात्र छ, एउटा एउटा घर बनाएको छौँ,
छ।
तर हामी नहुनेहरूलाई
हामीले आवश्यक छैन।
नहुनेहरूको मात्रै छैन अरे।
चाहिँ बस्नु पाऊँ भन्ने हाम्रो चाहिँ एउटा
टुरा ट्याङ्रा आमा बाबु नभएकोहरूलाई बसोस् भनेर एउटा
अनि
जिज्ञासा।
एउटा रोकिदिएको मात्रै।
साना बाउले दिन्छ त, म अर्कोसँग पहिला गएको छु भने जारको छोराछोरीलाई साना बाउले दिन्छ त अंश, तर उहाँहरूको भनाइ के छ, फल्नीको जग्गा धेरै छ, त्यही जग्गामा उसको राख्नुपर्छ भन्।
पहिला गएको
माथि एउटा घर छ, त्यो यदि चित्त बुझ्दैन भनेदेखि शङ्का लाग्छ भने अवलोकन गर्दा हुन्छ, निरीक्षणमा गर्न अनि आउँदा हुन्छ। तर मेरो यी छोराहरू, म दोस्रो विवाह गरेको, पहिलाको बुढापट्टिको छोरा हो, पहिलेको बुढापट्टि पनि छैन त, आसाम कता कता त शिलाङ गएर मरिगएको र त्यस्तै बिचल्नी भएर यस्तैमा दुःख सुख गरेर यसो झोपडी लगाएको, त्यो पनि बगाएर लगेको
ए भनेपछि तपाईँ चाहिँ पहिले यहीँ हुनुहुन्थ्यो, तपाईँ दोस्रो विवाह गरेर जानुभयो, अनि उता दोस्रो विवाहपट्टिको दोस्रो श्रीमानको चाहिँ जग्गा अथवा सुकुम्बासीमा घर छ, एउटा घर छ।
एउटा घर छ
तर अहिले तपाईँको जुन यहाँ पहिले छोराछोरी थियो उहाँहरूको चाहिँ छैन, यहाँ हुँदा चाहिँ साँच्चै सुकुम्बासी नै थियो।
छैन, यहीँ बस्दै गरेका हामी।
छैन। किनभने मेरो छोराछोरी मैले कोरालेर ल्याएँ होइन, ल्याएपछि उसको बाउ उता शिलाङ गएर मरिगयो। मरेपछि अब अनि कान्छी लिएर गयो, 10-12 वर्ष बस्दा पनि आएन। मेरो छोराछोरी सानो सानो गुटपुटाएर ल्याएको हो, ल्याउँदाखेरि अनि अन्तिममा यी छोराछोरीले टाउको लुकाउनुको लागि यहाँ दुःख गरेर गरेको हो।
र
अनि तर छैन, मेरो कान्छा बुढाको सिरिफ घर छ एउटा माथि,
तर जग्गा चाहिँ छैन, साँच्चीकै जग्गा छैन, कहीँ पनि छैन। ओइलेनीमा कि नम्बरीमा?
ओइलेनीमा, यहाँ
ओइलेनीमै हो, ओइलेनीमा, र त्यहाँ छ।
ओइलेनीमा, सुकुम्बासीमै।
त्यति नै मेरो कान्छा छोरा घर यो, यहाँनिर कि नम्बर पनि दिएको छ, अहिले गएर नम्बर ठोकेर गएको, तर उहाँहरूले नम्बर दिएको छैन, किनभने यो बारदेखि उँधो नम्बरै नदिने भनेर। तर यहाँ सबैको निशानी छ हजुर, पानी बत्ती राखेको छ सबैको, अनि 5500 तिरेर पानी बत्ती राखेको छ,
ए भनेपछि यो खाली जग्गामा, जुन खाली जग्गा छ त्यहाँ सबैको पानीहरू बत्तीहरू छ, पैसा
हजुर, निशा
पानी बत्ती
तिरेको छ।
पनि छ,
निसा सबै छ,
निसामा आइसकेको
निशा पनि छ।
ए
बसाइ साराहरू छ।
यहाँ पहिले घर हुँदा पानी निकालेको पानी त्यसै छ
ए
तर टिएलओहरूले यो बारेको घेरा बारदेखि उँधो चाहिँ नदिने भनेपछि
यहाँ,
उनीहरूले पार्क बनाउने अरे,
हामीलाई किन शङ्का? मेयरज्यूसँग हामीलाई मन दुःख छैन, किनकि उहाँले पनि अब बोक्दाखेरि बोकिनु मात्रै भएको, हामीलाई उहाँसँग मन्जुर चाहिँ के अरे बिचमा छैन, मन दुःख छैन।
मन दुखै छैन।
तर उहाँले चाहिँ अवलोकन गरेर यहाँ आओ तिमीहरूलाई हामी केही कुरा सोध्छु भनेर उहाँले चाहिँ हामीलाई त्यस्तो आवाज गरेर सोध्नुभयो भने पनि हामी नै भन्ने छैनौँ। तर यहाँको बस्तीवासीले चाहिँ उहाँले भन्नुभएको छ सल्लाहले पार्क बनाऊ भनेर भन्नुहुन्छ, तर यहाँकोले भन्छ होइन गरिहालौँ भन्ने हुन्छ। भनेपछि हामीले सिधै शङ्का हुन्छ, किनकि हाम्रो जग्गा यो स्थानीयहरूले, स्थानीयवासीहरूले नै सुकुम्बासीको जग्गा सुकुम्बासीले नै हडपेर हामीले एका बनाउनुपर्छ। किन हामी सानो समूह छौँ, थोरैसम्म सानो समूह छौँ, किनभने यहाँदेखि उँभो सुकुम्बासी सबै उनीहरूले चाहिँ अब अनि ह्यान्डल गरेको छ।
हामीलाई त चाहियो बस्नु पर्यो,
गरेपछि हामी सानो समूह छौँ, सानो समूहलाई उहाँहरूले हामीलाई पेलेको हो, नम्बरी त होइन।
तर उनीहरू पनि नम्बरी त होइन, उही सुकुम्बासीमै छ।
किनभने नेपाल बसोबासो सङ्घ सङ्गठनले नै बसोबासो गराएको छ यहाँ माथिदेखि उँधो होइन, उहाँले नै बसोबासो गराउनु भएको हो र हामी बसेका हौँ।
अध्यक्षको एरियाको कसैलाई पठाएको छैन।
र अहिले पनि उहाँहरूसँग हामी आबद्ध भएनौँ, यहीँकै स्थानीयले जानु पर्दैन, केही गर्नु पर्दैन भनेर भन्नुभयो होला भनेर हामी पनि गएनौँ। हरेक हामी पीडा पर्दाखेरि पनि हामी सूचना गर्नु गएनौँ। अहिले गएर हाम्रो यति भएको जग्गा पनि लुटिनु खोज्दाखेरि फेरि हामीले त्यही नेपाल बसोबासो सङ्घ सङ्गठन सुकुम्बासी सङ्घ सङ्गठनमै हजुर हामीलाई त यस्तो भयो भनेर फेरि हामी उहाँहरूसँग हामीले पुकारा गरेर उहाँहरूले यो कुरा गरिदिनु भएको र हामी पनि यसमा चाहिँ आशा छ। किन उहाँहरूले के अरे अनि 65 सालमा उहाँहरूले त्यति बेलाको फाइल छ, त्यति बेला उहाँहरूले बसोबासो गराउनु भएको छ। त्यस कारणले हामीले बाबा हामीले यस्तो भयो हजुर भनेर फेरि जाँदाखेरि उहाँले हामीले तपाईँहरू हामीसँग आबद्ध हुनु भएन भन्दाखेरि हजुर हामीले त्यहाँको स्थानवासीले नै पर्दैन जानु, किन जानु भनेर भन्नुभयो। अहिले गएर यस्तो भयो, उहाँले नै हामीले यस्तो गर्नुभयो भनेर चाहिँ भनेको नबुझ्ने सुधार केही होइन।
नबुझ्ने जतिकै साह्रो।
र हामी सानो सम्भव हुनाले हामीले पेले खाएको हाम्रो माग छ के भने विकास नआउनु होइन, आउनुपर्छ, तर हामी बस्तीवासीले चाहिँ घर बनाएर बस्नु पाउनुपर्छ।
विकास आएर पनि सहमति भएर यही ठाउँमा बसेर 65 पनि छुट्याएर दिएको हो नि त हामीले त।
सहमति दिएको उहाँले दिनुभएको, तर अन्तिममा गएर 65 उ त्यहाँ थियो,
लास्टमा अब घरै बनाउनु दिँदैन, अब के
65 अब छोडेर यता बारिदियो नि त।
अनि 65 त्यहाँ थियो सर, त्यहाँ थियो।
हजुर
त्यही भएर चाहिँ
अब त्यहाँदेखि चाहिँ अब यता हाम्रो यहाँ बाटो 20 फुटे बाटो छुट्याएर त्यहाँदेखि यता अनि हामीलाई 65 भए पनि हुन्छ भनेर हामी मन्जुर थियौँ। तर अन्तिममा त त्यो 65देखि छोडेर यहाँ डाइरेक्ट ट्याक्कै बार बार्दाखेरि हामी झसङ्ग भएको सर।
वृक्षारोपण गर्ने भनेर यता बारिदियो। डाइरेक्ट बाटैमा पुर्याएपछि चाहिँ हामीहरूलाई अब दुःख लागेको, हामीहरूलाई
त्यस कारणले ए हामीले त 65 पनि नदिने रहेछ त, हामीलाई फकाइ फुलाइ गरेर 65को नाउँ गरेर फकाइ फुलाइ गरेर चाहिँ सबै लिनुको लागि यसो गरेको छन्।
सबै नै।
हामी त यसरी त हुँदैन त, हामी त सुकुम्बासी मान्छे हो, कतिको घर छैन, बिजोग भइरहेको छ, त्यसरी चाहिँ हुँदैन अब भनेर चाहिँ हामीले मन दुःख गरेर चाहिँ अब हामी धेरै दुःख पायौँ सर।
वृक्षारोपण गर्ने भनेर पो गरेको हामीहरूले।
अब त 65मा पनि नबस्ने।
होइन हुन्छ हस्, अब बाँकी फेरि यहाँहरूको उयो गरौँला नि त ल अर्कोचोटिमा। हुन्छ हस्, हजुर हस् हस्, धन्यवाद धन्यवाद।